पूर्व पश्चिम लोकमार्गबाट करिब 15 किलोमिटरको दूरी पार गर्दै 33 केभीए विद्युत प्रसारण लाइन विस्तारका लागि पोल गाड्ने तथा तार तान्ने काम भइरहेकोमा गौशाला नगरपालिका 1 स्थित सुर्ती विकास नजिकै स्थानीयले बस्ती बीचबाट 33 केभीए विद्युत प्रसारण लाइन विस्तार गर्न नदिने भन्दै विरोध गरेपछि उद्योग निर्माणको काम सकिएको भए पनि उद्योगले मेसिनरी साधनहरू परीक्षण गर्न पाएको छैन।
हामीले विद्युत लिएर आउनको लागि विगत 3.5-4 महिनादेखि ट्राई गरिरहेको छौँ। यदि 3.5-4 महिना अगाडि नै हामीले विद्युत लिएर आएको भएदेखि हाम्रो उद्योगको मसिनहरू के छ भनेदेखि त्यहाँनिर विद्युत लिएर आइसकेपछि त्यसलाई एकचोटि टेस्ट गरेपछि फर्दर त्यसको एसेसरिजहरू जोड्न पर्ने कामहरू पनि बाँकी छन् त्यहाँनिर। र अहिले विद्युत चाहिँ नभएको कारणले गर्दाखेरि हामीले त्यस्ता मेसिनहरूको ट्रायल टेस्टिङ गर्न पाएको छैनौँ, होइन। ट्रायल टेस्टिङ गरिसकेपछि सबै कुरो ठिक छ भनेपछि त्यसको अरू एसेसरिजहरू जोड्नको लागि पनि टाइम लाग्ने हुन्छ। यदि आजभन्दा 3 महिना अगाडि नै हाम्रो विद्युत आइदिएको हुन्थ्यो भनेदेखि उद्योग अहिले सञ्चालनमा आइसकेको हुन्थ्यो। र अहिले विद्युत नआएको कारणले गर्दाखेरि चाहिँ भोलि फेरि यसले अरू अरू दिन लम्ब्याउनेछ। हामीलाई बिजुली चाहिसकेपछि टेस्टिङ हुन्छ, टेस्टिङ भएपछि एसेसरिजहरू जोडिने काम हुन्छ, त्यसपछि बल्ल ट्रायल प्रोडक्सनमा जाने हो। र बिजुली जति ढिलो आउँछ त्यति नै हामीलाई ढिलो हुँदै जाने हो।
गौशाला रोडबाट सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रामनगर हुँदै चिनी मिल चोक सुर्ती विकास चोकबाट इटाटार हुँदै उद्योगमा विद्युत पुर्याउने सबै भएको र सोही अनुसार सर्वदलीय सहमति भए पनि गौशाला नगरपालिका 1 का स्थानीयले घना बस्तीको बीचबाट नभई अन्यत्रबाट 33 केभीए विद्युत प्रसारण लाइन विस्तार गर्न वा अन्डरग्राउन्ड गर्न माग गर्दै विरोध गरेका हुन्।
यसको विकल्प चाहिँ मैले अगाडि पनि भनेको छु उहाँहरूलाई, यसको विकल्प जुन जहाँसम्म अहिले अवरोध भएको छ, गौशाला एक जुन बेस क्याम्प रामनगर छ, त्यहाँबाट खोला साइडमा उहाँहरूको फ्याक्ट्री छ, त्यही बाटो लिएर चाहिँ जाँदा चाहिँ उपयुक्त हुन्छ। मानव जाति पनि, मानव बस्तीलाई पनि क्षति हुँदैन, अनि त्यहाँ चाहिँ उहाँहरूलाई लाइन पनि जान्छ। यदि त्यहाँ पनि अप्ठ्यारो छ भने हामीले चाहिँ सर्वदलीय बैठकमा नै प्रस्ताव राखेका थिए कि अन्डरग्राउन्ड लिएर जानुहोस्, अन्डरग्राउन्ड गर्दा पनि मानव बस्तीलाई चाहिँ अप्ठ्यारो पर्दैन।
आइएमई ग्रुपको नेतृत्वमा करिब रु 2 अर्बको लागतमा नेपालकै सबैभन्दा ठूलो कागज उद्योग Nepal Pulp and Paper Industries प्रालीले करिब 10 बिघा जमिनमा भौतिक संरचना निर्माण गरिसकेको र उद्योग धन्दा खोल्नु तथा विद्युत विस्तार गर्नु पहिला स्थानीयसँग सहमति नलिएका कारण स्थानीय आन्दोलित भएका हुन्।
विद्युत विस्तार त्यो घना जुन टोल बस्ती छ त्यो बस्तीबाट चाहिँ त्यो लानु चाहिँ उचित होइन। त्यसको वैकल्पिक बाटोहरू पनि छ। अहिले डिजिटल युग छ, त्यसको अर्को हामी प्रविधिबाट पनि त्यसलाई विस्तार गर्न सक्छौँ। त्यो व्यवसाय चाहिँ सञ्चालन होस्, उहाँ जनताहरूको पनि एक नम्बरको जनताहरूको पनि त्यही इच्छा छ कि उद्योग चाहिँ स्थापना होस्, तर हामीलाई चाहिँ क्षति गरेर अब हाम्रो भविष्य चाहिँ बिगाड गरेर चाहिँ त्यो विद्युत सञ्चालन गर्नु चाहिँ राम्रो होइन। त्यो चाहिँ मेरो पनि उहाँहरूप्रति चाहिँ समर्थन छ यसमा।
2080 साउन 2 गते नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट उद्योगले प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृति गराएर भौतिक संरचना निर्माणको काम गरेको तथा सर्वदलीय सहमतिमा पहिला सर्वे भएकै ठाउँबाट विद्युत विस्तार गर्ने सहमति भएको भए पनि केही स्थानीयले सो काममा विरोध गरेका र यो समस्या चाँडै समाधान हुने गौशाला नगरपालिकाको भनाइ छ।
कहिलेकाहीँ के हुन्छ, केही व्यक्तिहरू आफ्नो निश्चित स्वार्थको लागि यस्ता नाटकहरू गर्ने, जस्तो राम्रो काम गरे पनि अवरोध गर्न खोज्ने, यो त एउटा मात्र हो। अन्तै अन्तै पनि केही काममा हो हल्ला विवाद गर्ने बिना कारण यिनै व्यक्तिहरू दुई तिनजना, त्यो स्थानीयहरू थिएन। रक्षाबन्धनभन्दा पहिले हामी कुनै न कुनै हिसाबले यो समस्याको समाधान खोज्छौँ। यो समस्याको समाधान हामी त्यहीँ जहाँ जुन गलत कुराहरू फैलाइएको छ।
नेपाल विद्युत प्राधिकरणको 25% र उद्योगको 75% लगानीमा विद्युतीकरणको काम हुने र काम सकिएपछि पूर्ण स्वामित्व प्राधिकरण रहने साथै उद्योगलाई बढी भएको विद्युत विकल्पसहित गौशालामा वितरण गरिने नेपाल विद्युत प्राधिकरणको भनाइ छ।
अब त्यो त्यहाँको मात्रै रोग होइन, अहिले यो मध्य प्रदेशमा सबै ठाउँको रोग छ। बिजुली 24 घन्टा चाहियो, तर घरको अगाडि एउटा पनि पोल तार हामी हेर्न चाहँदैन। यो हाम्रो सोचाइ मानसिकता नै खराब अवस्था हो, जुनबाट जुन अहिले चाइनाको गल्ली गल्लीमा 132 केबीको लाइन अहिले तपाईँले हेर्नुहुन्छ। जति विकसित राष्ट्र हुँदै जान्छ, पहिला हामी 400 को लाइन तान्छौँ, त्यसपछि 11 को लाइन तान्छौँ, त्यसपछि त्यसले पुगेन भने 33 तान्छौँ, त्यो पनि पुगेन भने 66 को तान्छौँ। यो भनेको विकास निर्माणको चरणमा हामीले गल्ली गल्ली विद्युतीकरण र पावर डिमान्डको आधारमा हामीले गर्नै पर्छ। र त्यो भनेको विद्युत प्राधिकरणको मापदण्ड अनुसार जुन लाइनबाट 2 मिटर छोडेर कसैको घर छ भने त्यो हामीले मजाले तान्न सक्छौँ, कसैले प्रभावित नहुने गरी। र ग्राउन्ड क्लियरेन्स जुन हो हाम्रो ग्राउन्डबाट, त्यो सबै मापदण्ड अनुसार नै हामीले लाइनको डिजाइन गरेका हौँ।
2081 साउन 18 गते सर्वदलीय बैठक बसी सर्वे भएकै ठाउँबाट विद्युतीकरण गर्ने निर्णय भएको सर्वे गरिएको 2 वर्षपछि विद्युत विस्तारीकरणको काम हुँदा स्थानीयले अवरोध गर्दै प्रमुख जिल्ला अधिकारीलाई समेत ज्ञापन पत्र बुझाएका छन्। 11 केभीएदेखि 33 केभीएसम्मको विद्युत लाइन विस्तार गर्दा सडक वारपार 6.1 मिटर, सडक छेउछाउ 5.8 मिटर र अन्य स्थानमा 5.2 मिटरका साथै रुख तथा घरदेखि न्यूनतम दूरी 2 मिटर हुनुपर्ने र सोही अनुसार भएको नेपाल विद्युत प्राधिकरणको दावी छ। निर्माणकै चरणमा उद्योगले करिब 40 जना स्थानीयलाई रोजगारी दिइसकेको भए पनि स्थानीयबाटै विद्युतीकरणमा अवरोध सिर्जना हुँदा उद्योग कहिलेबाट सञ्चालन हुने भन्ने अन्यल सिर्जना भएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।